नमस्ते सबैजनालाई, सबिन थुलुङ राई। यति बेला सेन्दाईमा 8:23 भयो बिहानको, स्कुल जाँदै हो। मुकायामाको ओह्रालो, हल्का हिउँ परिरहेछ, देख्नुभएको छ कि छैन? हल्का हिउँ परिरहेछ है। हाम्रो सेन्दाई ल। 毎日雪が降っているので今の生活が大変です。दिनदिनै अहिले अब हिउँ परिरहेछ अनि जनजीवन कष्टकर छ, चिसो छ। सबैजना आफ्नो ख्याल गर्नुहोला। ठ्याक्कै हिजो छाडी अस्ति पनि हिउँ परिरहेको थियो। अस्तिको हिउँ त लास्ट बवालै थियो हौ। कस्तो यो पानी पर्ला जस्तो कि अँध्यारो छ हौ। हिउँ त अहिले परिरहेछ होइन, तर यो हिउँ चाहिँ कपालमा आउने बित्तिकै पुरै पग्लिरहेछ क्या, त्यसकारण कपालै भिजिसक्यो। खासमा यो हिउँ त पानी पो रहेछ है, माइनसमा अब टेम्परेचर गएपछि हिउँ बनेको हो क्या। र यहाँबाट हल्का यतापट्टि ओह्रालो छ, त्यहाँ मेरो साइकल छ हौ तल, लिनुपर्ने छ, हिजो छोडेर आएको। हेर्दा हेर्दै अब निहोङ्गो गाक्को सकिन लाग्यो है। निहोङ्गो गाक्को भनेको अब जापानिज भाषा स्कुल चाहिँ सकिन लाग्यो। पहिल्यैबाट अलिक मेहनत गर्नुपर्ने रहेछ होइन। अहिले अब पारा आउँछ, अलिअलि बुझे जस्तो लाग्छ, खान्जी सान्जी बुझिँदैन होइन। अनि मिनिङ नबुझ्दाखेरि के भन्यो भने आधी बुझिन्छ क्या। त्यही भएर सुरुदेखि नै ध्यान दिएर पढेको राम्रो, यही सुझाव दिन चाहन्छु होइन। 2 वर्ष पनि पुग्न लागिसक्यो, सेनमन छिर्दा झन् के के नबुझ्ने अवस्था नि आउन सक्छ यार। मेहनत गर्नै पर्छ है त। यो मेरो साइकल, सर साइकलमा आइ त। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला तर साथ सधैँभरको। धेरै दिनबाट आज शून्यता सेन। चिसो छ तर गर्मी भयो साइकल हाँक्दा। यो बाटो अझै 2 वर्ष हिँड्नुपर्ने छ है। आज कसको हो त कुन चाहिँ पढ्नै मन लाग्दैन अहिले भोलि फेरि त्यही कुरा रिपिट गरेर होला। पढ्यो भने त राम्रै कुरा हो होइन। अघि भन्दै थिएँ नि, सुरुदेखि नै, सुरुमा N5देखि नै मिनिङ सिङ घोकेर ग्रामर सामरमा ध्यान दियो भने, प्र्याक्टिस बरु नगरे पनि हुन्छ, क्लासमा चाहिँ मजाले ध्यान दियो भने सक्छ क्या मान्छेले यत्तिकै कटाउनलाई। अल्छी गर्न थाल्यो भने म जस्तो गाह्रो छ है। म्याक्सिमम् चाहिँ अल्छी नै हुन्छ म जस्तै जापानमा होइन। मेहनत गर्ने चाहिँ, मेहनत गर्नेको दामी हुन्छ। अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें है कौन सी, न वो समझ सके न हम। ला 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 ला। कति बजिसक्यो अब, अलिक फास्ट कुद्नुपर्ने हुन्छ है त। हिउँ परेको कि पानी परेको? पानी परे जस्तै हो ल यो।
पर पर हुन्छ नि पहाडमा चाहिँ सेतै देखिरहेछ। पहाड चाहिँ अलिकति माथि हो नि त, त्यही भएर त्यहाँ चाहिँ सेतो। अहिले त शीत जस्तो होला यो, बिरामी बनायो भनेको यसले हो क्या, यो शीतले, त्यस्तो लाग्छ मलाई। यो पटक जे होस् खुसी नै छु। लास्ट टाइम चाहिँ अब हिउँमा चिप्लिसकेको थियो होइन, यो पटक चिप्लिनु परेको छैन, त्यस्तो जम्ने खालको नपरेर। सब प्रायः जसोले कालै लुगा लगाएर रहेछ। फुल हो कि जुन तिमी मेरो सरगमको, लेखिदिउँ कि रगतले गीत यो मिलनको। ए झन्डै बन्द हुन लागेछ यार, छिरिहाल्नु पर्यो। हैट। गर्मी भइसक्यो यार साइकल हाँकेर। प्रायः जसो म्याक्सिममले संसारभरि कालै लुगा मन पराउँछ जस्तो लाग्छ मलाई त, धेरै जसोले चाहिँ। छ आफ्नै दुनियाँमा छ मान्छेहरू, आफ्नो काम। हामीलाई हेर्दा फेरि यिनीहरूले आफ्नै काममा हिँडिरहेछ भन्ला। काम नभएको मान्छेको के काम त होइन, त्यही भएर जानुपर्छ काम, काम पढाइ भेटघाट, यही त हो जीवन। सही खाँचो चलाउनु पर्यो नि होइन, जिन्दगानी चलाउनु पर्यो नि। संसारको नियम कस्तो। जापानको मान्छेहरू प्रायः जसो सबै मोडल जस्तो लाग्छ हौ। सरसफाइ होइन, दिनमा एकचोटि चाहिँ नुहाएर मात्रै हिँड्छन् जस्तो लाग्छ क्या, बिहान काममा जाँदा, स्कुल जाँदा प्रायः सबै है, सबै नै। ल क्रस गरिदिउँ। टनेल आइसक्यो, यहाँ माथिबाट रेल कुद्छ। अब स्कुल पनि आइसक्यो। कति मिनटमा आइपुग्यो स्कुल यार? Let me check है। ल गङ्गाको रुमबाट त 9-10 मिनट पनि लाग्दैन रहेछ, समथिङ लाइक 9 मिनट्स। ल मेरो स्कुलको एरिया देखाइदिन्छु ल। यही होला है मेरो स्कुल, ल्याङ्ग्वेज स्कुल लेखेको। अब यहाँ सबै हाम्रै विद्यार्थीहरू हुन्, साथीहरू। अहिले कति आउने बेला भइसकेको छैन क्या हो।
ल, मेरो अगाडि राई याम्फू बुढो जापानिज जस्तै देखिरहेछ। ठिक छ? हल्का। याम्फू राई चिनेकै होला, सेन्दाईको राई बुढो। ल, योदोबासीको पछाडिपट्टिको पार्किङमा छु। यहाँ चाहिँ 100 रुपियाँ लाग्छ। यहाँभन्दा अलिक पर चाहिँ 60 रुपियाँ लाग्छ। त्यहाँ आजभोलि जानै अल्छी लागिसक्यो, त्यसैले। 2 घन्टासम्म चाहिँ फ्री छ यहाँ। 2 घन्टापछि चाहिँ यो आफै लक लाग्छ। अब क्लास छिरौँ है त, पढौँ अनि छुट्टी हुन्छ। अनि आज काम पनि छ। स्कुल सकेपछि नजिकैको सुप्पा मुखयामा फोहोर फाल्ने प्लास्टिक लिनुपर्ने छ। अनि एउटा जुस खानु पर्यो। Mango juice. गएको छुट्टी भयो। फोहोर फाल्ने प्लास्टिक हालिसकेँ झोलामा। अब रुमतिर। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सातो कसरी लाने हो। फुलहरूको सुन्दर मूर्ति, मांस पिण्डको छहारी, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। स्कुलबाट फर्किसकेँ होइन, अब खानासाना पकाएर खाने। खाना त रेडी छ, तरकारी ताजा पकाउने, खाने अनि सुत्ने, अनि राति काम जाने 8:30को लागि, अनि फेरि भोलि बिहान स्कुल छ। त्यही हो,